कक्षा 10 को सप्लिमेन्ट्री ग्रेड वृद्धिको तपाईले पुनर्योग यानि कि रिटोटलिङ अझै गर्नुभएको छैन भने तपाईले आफ्नै मोबाइलबाट गर्ने तरिका म तपाईलाई यहाँ भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु होला। तपाईलाई मैले यो एउटा दिव्य ज्ञान सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। हाम्रो च्यानल अझ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला र ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। साथीहरू प्लिज एक लाइक भने गर्न भने नभुल्नुहोला है। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर भनेर तपाईले यहाँ स्क्रिनमा देखिरहनु भएको छ। म यो पढेर सुनाउँछु र तपाईलाई म मनमनै यहाँनिर बोलेर पनि भनिदिन्छु। तपाईले मजाले ध्यानपूर्वक सुन्नुभयो भने पक्कै पनि तपाईले बुझ्नुहुन्छ है। पत्र सङ्ख्या 2081-82 माध्यमिक शिक्षा परीक्षा एसईई 2080 पूरक ग्रेड वृद्धि परीक्षाको पुनर्योग सम्बन्धी सूचना। सूचना प्रकाशित मिति 2081 साल 6 महिना 7 गते चाहिँ प्रकाशित भएको हो। 7 गतेबाट चाहिँ तपाईले रिटोटलिङ गर्नको लागि चाहिँ खुला गरिएको छ। त्यस कारणले गर्दाखेरि सम्भवतः धेरै साथीहरूले रिटोटलिङ गरिसक्नुभयो र केही छुटपुट साथीहरू हुनुहुन्छ होला सम्भवतः भनेर मैले चाहिँ आफै पनि गर्ने तरिका यहाँ सिकाइदिएको छु, भनिदिएको छु, तपाईले सुन्नुहोला है। तर यो भन्नुभन्दा पहिला तपाईसँग आफ्नो मोबाइलमा खल्ती, आइएमई पे, त्यसै गरी ई सेवा हुनुपर्छ। यो तपाईसँग हुनु मात्रै ठुला कुरा भएन। तपाईको अहिले केवाइसी खल्तीहरू चाहिँ तपाईका केवाइसी भेरिफाई गर्नुपर्ने भएको छ। ई सेवाहरू खल्ती तपाईको यो ई सेवा डाउनलोड गरेर मात्रै भएन, तपाईको आफ्नो नागरिकताहरू फोटोहरू राखेर भेरिफाई गर्नुपर्छ। भेरिफाई भएको एकाउन्टलाई मात्रै काम गर्न मिल्छ अथवा पैसा तिर्न मिल्छ आफ्नै मोबाइलबाट। तपाईको त्यो कुरा चाहिँ हुनु पर्यो है। तपाईको भेरिफाई भएन भने त पैसा मात्रै लाएर तपाईको काम हुँदैन। त्यस कारणले गर्दाखेरि पैसा ब्लक बस्छ। त्यस कारणले गर्दा कुरा बुझ्नु होला भन्न चाहन्छु। र म तपाईलाई सबै कुरा बुझिसक्नुभयो र तपाईलाई सरासर विषयवस्तुतिरै लगेँ। 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई पूरक ग्रेड वृद्धि परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्न अनुसारको अनलाइन फारम भरी मिति 2081 साल असोजको 22 गतेसम्ममा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। तपाईले चाहिँ 22 गतेभित्रमा चाहिँ तपाईले गरिसक्नुपर्छ भनेर भनेको छ। त्योभन्दा तपाईले छिटो जति छिटो गर्नुहुन्छ त्यति छिटो तपाईको रिजल्ट आउँछ। त्यस कारणले गर्दाखेरि 22 गतेसम्म चाहिँ अन्तिम डेट हो भनेर बुझ्नुहोला। अनलाइन फर्म भर्नका लागि तपाईले के गर्नु पर्यो, मोबाइलको क्रोम अथवा गुगलमा जानुहोला। यो सबैको मोबाइलमा हुन्छ। तपाईको गुगल अथवा क्रोम, तपाई गुगलमा गए पनि भयो। त्यहाँ गएर तपाईले के सर्च गर्नु पर्यो भन्दाखेरि www.see.gov.np यो लेखेर तपाईले सर्च गर्नुभयो भने तपाईको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को चाहिँ वेबसाइट आउँछ। त्यहाँ तपाईले क्लिक गरिसकेपछि सबैभन्दा अन्तिममा जानुहोला। अन्तिममा गएर चाहिँ तपाईले आफ्नो यहाँ के लेखेको हुन्छ, सप्लिमेन्ट्री रि-इक्जाम फर्म भनेर लेखेको हुन्छ कक्षा 10 को। त्यहाँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले आफ्नो त्यहाँ सिमल नम्बर राख्ने र जन्ममिति राख्ने खालको त्यहाँनिर देखाउँछ। तपाईले सिमल नम्बर राख्नुहोला। सिमल नम्बर राख्दाखेरि अल्फाबेट नराख्नुहोला भनेको छ त्यहाँनिर। त्यो सिमल नम्बर राखिसकेपछि तपाईले डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ राख्दाखेरि तपाई 2065 साल हो भने 2065 अनि स्ल्यास दिनुहोला। अनि तपाईको महिना लेख्नुहोला। 6 महिना भने 06 लेख्नुहोला। 12 गते भने अनि तपाईको 1 2 लेख्नुहोला। यसरी महिना लेखेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको नाम, डेट अफ बर्थ सबै मिल्छ र तपाईको स्कुलको नाम पनि आउँछ र तपाईलाई लागेको सब्जेक्टहरू पनि देखाउँछ र पास भएको सब्जेक्ट पनि देखाउँछ। रिटोटलिङ चाहिँ पास भएको सब्जेक्ट पनि गर्न मिल्छ, फेल भएको सब्जेक्ट पनि गर्न मिल्छ है। यो कुरा बुझ्नु होला। र त्यो गरिसकेपछि तपाईको सब्जेक्ट आउँछ। तपाईलाई कुन सब्जेक्टको चाहिँ तपाई गर्न चाहनुहुन्छ त्यो सब्जेक्टको अगाडि क्लिक गर्ने ठाउँ हुन्छ, टिक गर्ने ठाउँ हुन्छ। टिकमा गर्नुभयो भने तपाईको एउटा सब्जेक्टको तपाईले 500 रुपियाँ काट्छ, ट्याक्स सहित तपाईको 510 रुपियाँ काट्छ। तपाईले त्यसमा टिक गर्नुहोला। यसरी टिक गरिसकेपछि तपाईले मुनि तपाईले त्यहाँ पेमा जानुहोला। पे युजिङ ई सेवा र खल्ती हुन्छ। तपाईसँग यो दुईटा पेमेन्ट चाहिँ हुनुपर्छ। यो तपाईको छैन भने तपाईले पेमेन्ट गर्न मिल्दैन। ई सेवा छ भने ई सेवामा क्लिक गर्नुहोला, खल्ती छ भने खल्तीमा क्लिक गर्नुहोला। तपाईले क्लिक गरिसकेपछि तपाईले चाहिँ आफ्नो ई सेवाको आइडी र पासवर्ड लाएर लगइन गरेर फेरि तपाईको लगइन गरिसकेपछि एउटा कोड पठाउँछ। ई सेवाबाट गर्नुभयो भने एउटा कोड पठाउँछ, खल्तीबाट गरे पनि एउटा कोड पठाउँछ। त्यो कोड लगाइसकेपछि अनि तपाईले पेमेन्ट गर्नुभयो भने तपाईको के भनेर आउँछ भन्दाखेरि तपाईको सक्सेसफुल्ली भनेर आउँछ। सक्सेसफुल्ली कक्षा 10 को रिटोटलिङ गर्नुभयो, तपाईको रिजल्टको लागि चाहिँ हाम्रो यही एससीको वेबसाइटहरू चाहिँ हेर्दै गर्नुहोला भनेर त्यहाँ लेखेको हुन्छ।
त्यो लेखेर मात्रै तपाईँको हुँदैन, कतिपय अवस्थामा त्यो पनि आफै पनि लेख्छ। त्यो लेखिसकेपछि तपाईँले इसेवा अथवा खल्तीबाट, मेन कुरा यही हो, इसेवा अथवा खल्तीबाट पेमेन्ट गर्दै गर्दाखेरि त्यो लेखिसकेपछि मात्रै भएन कन्फर्म। र तपाईँको पैसा काट्यो कि काटेन, पैसा काटेको छ इसेवाबाट गर्नुभयो भने तपाईँको त्यहाँ माथि तपाईँको नोटिफिकेसन आइहाल्छ, खल्तीबाट गरे पनि नोटिफिकेसन आउँछ। तपाईँको आएन भने पनि इसेवा अथवा खल्तीमा गएर हेर्नु पैसा घट्यो कि घटेन, कति पैसा काट्यो टाइमिङमा, अनि तपाईँको एनइबीको कन्ट्रोलरलाई पैसा गएको छ कि नै त्यो कुरा देखाउँछ। छ भने तपाईँको भयो, कुनै कन्फर्मेसन नम्बरहरू चाहिँ आउँदैन, म्यासेजहरू चाहिँ आउँदैन, यो कुरा बुझ्नु होला। यति गरिसकेपछि पैसा काटिसकेपछि चाहिँ तपाईँको चाहिँ कक्षा 10 को चाहिँ रिटोटलिङको फर्म सबमिट भयो भनेर बुझ्नु होला। र रिजल्टको लागि चाहिँ वेबसाइटहरू हेर्दै हेर्दै गर्नुहोला भन्न चाहन्छु। र तपाईँलाई रिजल्टहरूको बारेमा चाहिँ हरपल हामी तपाईँलाई जानकारी दिनेछौँ, हाम्रो च्यानललाई पनि तपाईँले हेर्दै गर्नुहोला भन्न चाहन्छु। आशा छ तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुभयो, मैले मजाले बुझाएँ, तपाईँ एकदम क्लियर हुनुभयो। एकचोटि तपाईँले सुन्दाखेरि बुझ्नु भएन भने दुईचोटि अथवा तिनचोटिसम्म तपाईँले सुन्नुभयो भने विद्यार्थी साथीहरू तपाईँहरू सबै कुराहरू बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। मैले छिटो बोले पनि तपाईँले पक्कै पनि दुई तिनचोटि सुन्दाखेरि तपाईँले बुझ्नुहुन्छ। र यसको रिजल्ट कहिले आउँछ भन्ने कुराहरू तपाईँको मनमा उब्जिएको छ भने यसको लागि हामी नेक्स्ट भिडियो क्रमशः बनाइरहन्छौँ भन्न चाहन्छु। भन्दै तपाईँ सम्पूर्ण कुराहरू बुझिसक्नु भएको छ। च्यानललाई अझ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला, भिडियोलाई एक लाइक गरी तपाईँले नबुझेका कुराहरू केही छन् भने मात्र कमेन्ट गर्नुहोला, छैनन् भने पनि भगवानको नाम लिनुहोला, जय सरस्वती मा भन्नुहोला। सम्पूर्ण साथीहरूलाई best of luck, best of luck, best of luck. हस् त, नमस्ते।